उसले मल बनाइसकेपछि उसलाई यहाँ खाना चाहिँ छैन, फेरि उतापट्टि खाना छ होइन, ऊ खाना खोजीमा उता जान्छ, यता पछि राख्ने, अनि उता यता आएपछि यसलाई निकाल्ने, त्यही त्यसरी।
त्यो छैन, अब उतापट्टि खाना राखिदिने, अनि यता पछि राख्ने, अनि यता आइसकेपछि अनि यसलाई निकाल्ने, अनि फेरि त्यो प्रक्रिया त्यही दोहोरिन्छ। अनि मल के
अब मल चाहिँ हामी सेल गर्छौँ भन्ने कन्सेप्ट हो। किचनबाट निस्केको, किचन वेस्टबाट निस्केको चाहिँ मललाई सेल गर्ने एउटा पार्ट हाम्रो यो प्रोजेक्टको एउटा पार्ट हो। अरू पार्ट चाहिँ हामी
प्रेसिडेन्ट अगाडि हुनु
ए खै प्रेसिडेन्ट पनि
त्यसबाट चाहिँ हिँडेर आएर
त्यो डिसेबललाई होइन, यो यहाँबाट भाइ यो ऱ्याम्पहरू यिनीहरूको लिनु त
यता सफा गर्नको लागि पनि यो हामीले सामान राखेको छौँ, कसैलाई नुहाउनुको लागि भनेर, यो डिजेबलको लागि। दिशालाई हामी यहाँ चाहिँ यो ग्यासमा परिणत गर्छौँ। ग्यासमा चाहिँ यहाँ हामीले सप बनाउँदैछौँ पछि, त्यो ग्यास चाहिँ टी सपमा ल्याएर चिया बनाएर चाहिँ त्यो गर्ने भन्ने कुरा हो। अब यो त्यो स्लरी आउँछ, स्लरीलाई चाहिँ हामी त्यही भर्मी कम्पोस्टलाई उयोसँग किचन वेस्टसँग मिक्स गरेर उसको चाहिँ फिडिङ दिएर सबै चिजलाई चाहिँ हामी यहीँ साइकलमा घुमाउने भन्ने कन्सेप्ट हो।
फराकिलो ठाउँ चाहिएको कारण त्यो फराकिलो ठाउँ एकान्त
हजुर, अलिकति फराकिलो ठाउँ चाहिएर यो अलिकति यता ब्याग ल्याउनु पर्ने कारण चाहिँ त्यो हो।
कारण।
यसमा हामी यो चाहिँ अलिकता एजलाई पनि हिसाब गरेर अलिक तल माथि गरेर चाहिँ हामी राखेको छौँ।
पानीको व्यवस्था
बच्चाहरूले।
पानी
त्यहाँ माथि
माथिबाट पानी आउँछ, ट्याङ्कमा छ, खोलाबाट सिधै आउँछ।
कहाँबाट? पानी कहाँबाट आउँछ?
अनि यसमा चाहिँ हामीले यो क्रप प्रोडक्सन गर्न खोजिरहेको छौँ यहीँको मललाई युज गरेर, युरिनलाई र अनि त्यो दिशा जमिएको
ओहो, यो गजब हुन्छ, यो त गजब हुन्छ।
अनि यो यहाँ पानीको
रेन वाटर हार्भेस्टिङ
अनि रेन वाटर हार्भेस्टिङ यो पाइप
पिसाबको काँक्रो त छैन है अझ यहाँ।
यो चाहिँ रेन वाटर हो, आकाशे पानीलाई पनि खेर नफालिकन युज गर्न खोजेको।
यसो सर एउटा कुरो भन्छु, यसरी रोप्ने भनेपछि यसको केही खनेर यता यता ढुङ्गाहरू चाहिँ नि झिकेर अलिक नरम माटो, यत्रो नरम माटो भयो भने उत्पादन राम्रो आउँछ।
यो त्यसमा एकदम गरिरहेको छ, यो भर्खर स्टार्टिङ, यो चाहिँ स्टार्टिङ।
हजुर, यहाँ ढुङ्गा आयो नि होइन, के ढुङ्गा चाहिँ आउट गर्नुपर्छ
त्यो हो भने
अनि जे रोपे पनि भयो।
अनि यो चाहिँ युरिन कलेक्सन हो,
पिसाब जम्मा गर्ने।
पिसाब जम्मा गर्ने ट्याङ्क हो। यो पुरै युरिनलबाट आएर यहाँ जम्मा हुन्छ। अनि म अलिकति माथि लगेको छु, अनि इच्छा भएको व्यक्तिहरूलाई हामीले चाहिँ डिस्ट्रिब्युट गर्ने, प्रोडक्सन गर्ने देखाएर त्यो चाहिँ यहाँबाट पम्पबाट माथि जान्छ मलको लागि।
डिस्ट्रिब्युट केलाई? मलको लागि।
यो अब पिसाब चाहिँ यसरी सङ्कलन हुन्छ अनि यो चाहिँ पम्प भयो।
त्योबाट पम्प भएर माथि जान्छ, अनि यहाँबाट यसरी पम्प।
अनि अर्को त्यो हरियो चाहिँ त्यो ओभरफ्लो हो, त्यो ओभरफ्लो चाहिँ बायोग्यासमा जाने भयो, त्यो भयो। अनि यो चाहिँ अब यो हजार जस्तो यो
आज हुनुहुन्छ, भोलि अर्को पनि आउन सक्छ, संस्थाले गरे होला।
संस्थाले
मैले क्वेसन भने तपाईँको निकाल्नु भएको छ त हिसाब, यसलाई मेन्टेन गर्नलाई कति चाहिन्छ र यसबाट रेभेन्यू कति जेनेरेट हुन्छ भन्ने कुरा।
अब यो सोसियल एक्सेप्टेन्समा भर पर्छ। स्टार्टिङमा त हामीले नसकौँला, यसलाई प्रोडक्सन गरेर देखाइसकेपछि सोसियल एक्सेप्टेन्स बढेपछि हामी पहिला अलिकति थोरै फ्रीमा दिन्छौँ, अनि त्यस प्रोडक्सन आएपछि उहाँहरूलाई चाहिँ अब त्यो खाँचो भएपछि अनि कस्टमा यो चाहिँ परिणत हुन्छ। मेरो मान्यता चाहिँ त्यो हो। स्टार्टिङमै हामी चाहिँ सेल गर्ने, यहाँ पैसा लिने भन्नु नहुन सक्छ।
त्यो बिस्तारै मान्छेले बानी पार्नु पर्छ।
बिस्तारै बिस्तारै मान्छेमा बानीको विकास गरिसकेपछि यो किनेर भने पनि मान्छेहरू लान्छन् कि स्कुलमा अहिले किन्नलाई मान्छेहरू चाहिँ क्युमा रहेको छ। जब हामी जाँदैछौँ अहिले स्कुलमा होइन,
अब हामी दोस्रो हाफमा हामी स्कुलमा छ, स्कुलको पनि योसँग लिङ्केज छ क्या।
स्कुलको पनि योसँग लिङ्क छ।
महिनावारी हुँदैछ
यो चाहिँ नयाँ पब्लिक टोयलेटमा मैले देखाएको थिएन।
अहिलेसम्मको पब्लिक टोइलेटमा अहिलेसम्म थिएन, हामीले चाहिँ यो
मैले योभन्दा धेरै पब्लिक टोयलेटहरूबाट यो चाहिँ देखेको,
हो,
यसमा प्याड हाम्रो चाहिँ अब पछि चाहिँ त्यो भेन्डर पनि राख्ने विचार छ है, त्यो गर्नु
यो चाहिँ नयाँ भेन्डिङ मेसिन राखेर।
त्यो पछि चाहिँ एउटा भेन्डिङ मेसिन राख्नुपर्छ
खोजिरहेको छौँ। अब प्याड युज गर्ने अनि त्यसपछि त्यहाँ डिस्पोज गर्ने होइन।
यो यसरी अब।
Monthly report
16497 को इनोग्रेसन र ह्यान्डओभर प्रोग्राम चाहिँ सुरु गरेको छ। सम्पूर्णलाई यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म चाँदी राणा र रोटरी क्लब अफ स्वागत गर्न चाहन्छु।
खै प्रेसिडेन्ट नभए त हुँदै भएन नि है गाडी। डिस्ट्रिक्ट गभर्नर नभए पनि फरक पर्दैन।
यस इच्छा मनकामना गाउँपालिकाका इच्छा कामना गाउँपालिकाका सम्पूर्ण पदाधिकारी।
अब जस्तो सुकै टेलिभिजनलाई बनाउनुहोस् स्मार्ट।
टेकमाइन्स इन्टरनेटको साथ अब आइपिटिभीको मजा।
टेकमाइन्स इन्टरनेट चलाइरहनुभएका ग्राहक तथा नयाँ जडान गर्ने ग्राहकको लागि सबैभन्दा सस्तो premium package internet with IPTV।
जस्तो सुकै टिभीमा पनि युट्युब हेर्न सकिने,
टेलिभिजनबाट प्रसारित सामग्री समेत ब्याक गरेर हेर्न सकिने,
नयाँ नयाँ चलचित्र, गीत तथा अन्य भिडियो किनेर वा नकिनी हेर्न सकिने,
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय टिभी च्यानलहरू हेर्न सकिने,
टिभी र सेटअप बक्स एउटै रिमोटले चलाउन सकिने।
टेकमाइन्स इन्टरनेट र प्रभु आइपिटिभीको लागि इच्छाकामना गाउँपालिका, शहीद लखन गाउँपालिका, गण्डकी गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिकाको लागि सम्पर्क नम्बर 9845181191। सबैभन्दा सस्तो र गुणस्तरीय सेवा टेकमाइन्स इन्टरनेट।
हजुरको दुईजनाले भएपछि हामी कसैले भन्नु परेन।
सहयोग गर्ने र यसलाई बचाइराख्ने, लामो समयसम्म चाहिँ यसलाई दिगोपन गराउने जिम्मेवारी हामी सबै संस्थामा, के संस्थामा भएका, के संस्थामा चाहिँ हामी नभएका, हामी व्यक्तिगत रूपमा पनि यसको चाहिँ बचाउको लागि यसलाई चाहिँ धेरै समयसम्म टिकाउनलाई हामी सबैको आफ्नो ठाउँको चाहिँ भूमिका छ र त्यो भूमिका सम्पूर्णले चाहिँ खेलिदिनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब भोलि अब यो कसरी हामीले पनि यो सबै कुराहरू हामी सबै पब्लिकहरूले यसको बारेमा सबै अझै जानकारी हामीलाई छैन होला र यो नजिकै छ र हामीले भोलि पनि हाम्रो द सेवा नेपालका अध्यक्ष शिरेन सर हुनुहुन्छ र उहाँले यसको बारेमा भोलि पर्सि पनि हामीलाई चाहिँ केही जानकारीहरू हामीले नबुझेका जानकारी हामी भोलि पर्सि पनि हामी लिन सक्छौँ।
हिजो सर्वदलीय बैठकमा बस्दै गर्दा गरेका निर्णयहरू गाउँपालिकामा अध्यक्ष भएर आइसकेपछि यसलाई निरन्तरता रूपले दिनपर्छ भन्ने विषयमा धेरै ठाउँ ठाउँमा जग्गाहरू यसलाई कहाँनिर निर्माण गर्न सकिन्छ, यो हाइवेमा राजमार्गमा जुन धेरै यात्रुहरू आवत जावत गर्ने, लामो दूरीबाट चाहिँ यात्रा गर्दै गर्दा एउटा रेस्ट गर्ने ठाउँ, एउटा शौचालयहरू बन्न नसकेको अवस्थामा यो स्थानमा एउटा शौचालयको आवश्यकता छ भन्ने जुन एउटा महसुस गरेर गाउँपालिका आइसकेपछि हामीले यो चुम्लिङ टारको यो स्थानमा गर्नुपर्छ भनेर एउटा सिफारिसका साथ गरिसकेपछि यो काम सुरुवात भयो। र सुरुवात भइसकेपछि जुन मैले एकदमै यो द सेवा नेपालका अध्यक्ष आदरणीय मेरो गुरु पनि हुनुहुन्छ उहाँको अभियान यो मात्र होइन, हिजोको दिनमा जुन विद्यालयमा शिक्षक हुँदै गर्दा राष्ट्रिय के अरे मावि माझगाउँको शिक्षक हुँदै गर्दा पनि उहाँले त्यहाँ शौचालयहरू निर्माण गरेर एक घर एक शौचालय बनाउँदै गर्दा त्यो पिसाबलाई सङ्कलन गरेर तरकारी खेतीमा लगाउन सकिन्छ भन्ने हिसाबमा जुन एउटा जर्किनमा पिसाब सङ्कलन गरेर त्यो अभियान सुरु गर्नुभएको थियो र आज संसारभरि उहाँलाई चाहिँ फोहोर खाने व्यक्ति, एकदमै फोहोरमा चाहिँ रमाउने व्यक्ति भनेर चाहिँ चिनिनु भएको छ। र मैले आज यो गाउँपालिकामा जुन यो निर्माण भएको छ, मैले हिजो पनि भनेका थियौँ कि यसलाई निर्माण गरिसकेपछि यसलाई इच्छाकामना गाउँपालिकाको गहनाको रूपमा जहाँ विभिन्न ठाउँबाट यहाँ आएर चाहिँ हेरेर अवलोकन गरेर यहाँको चाहिँ उदाहरणीय कामहरू अन्यत्र गएर अन्यत्र स्थानीय तहमा पनि यसलाई सञ्चालन गर्न सकियोस् भन्ने हिसाबमा यसलाई नमुनाको रूपमा चाहिँ बनाउन को लागि हामीले प्रतिबद्धतासहित यसलाई निर्माण कार्यमा चाहिँ अगाडि बढाएर गरेका छौँ भने अब यसलाई चाहिँ अब हिजो पिसाबलाई चाहिँ हिसाबमा निकाल्ने भन्ने जुन चाहिँ एउटा नारा थियो त्यसलाई पक्कै पनि यो कार्यक्रमले, यो चाहिँ शौचालयले त्यसलाई पुरा गर्नेछ र गाउँपालिकाले गर्ने। अहिले मैले देखिरहेको छु, हिजोदेखि नै मैले भनेको थिएँ कि यहाँ हाइवेबाट चाहिँ यहाँ आउनको लागि अलिकति चाहिँ माथिल्लो साइड परेको हुनाले अलिकति त्यति सजिलो छैन। त्यस कारणले यसलाई चाहिँ कसरी हुन्छ खारेर यसलाई चाहिँ मिलाएर यहाँ गाडीहरू पार्किङ गर्ने, पार्किङ गरिसकेपछि यहाँ आएर दिसापिसाब गर्ने र त्यो दिसापिसाब गर्ने व्यक्तिले कमसेकम यहाँ एउटा सानो किसिमको एउटा टहरा बनाएर चिया चुरोट अब भनौँ न अब त्यो आफूलाई चाहिँ मन लाग्ने चिजहरू जुन प्रयोगमा ल्याउन सकिन्छ ती चिजहरू चाहिँ यहाँ राखेर चाहिँ गर्न सकिन्छ भन्ने त्यो एउटा खालको चाहिँ गर्नुपर्छ भनेर मैले शिरेन्द्र सर र हाम्रो यहाँ अभियानको रूपमा चाहिँ असाध्यै खट्नुहुने के गुण के अरे दिनेश सर पनि एकदमै इच्छाकामना गाउँपालिकामा धेरै परिचित, धेरै चाहिँ हामीसँग कोर्डिनेसन गर्नुहुन्छ उहाँले।
दिनेश
उहाँलाई पनि मैले यो यसरी गर्नुपर्छ, बरु गाउँपालिकाले त्यसलाई निर्माण गर्नको लागि डोजर चाहिन्छ कि अर्थात् के चाहिन्छ त्यो ल्याएर गर्नुहोस् भनेर मैले पटक पटक भनिरहेको छु। पक्कै पनि यो गर्नेछ। र म एउटा अनुरोध के गर्न चाहन्छु भने यो गाउँपालिका एउटा दूरदराजको बस्ती हो। दूरदराजको बस्ती जहाँ धेरै सबैभन्दा धेरै जनसङ्ख्या चेपाङको बाहुल्यता भएको ठाउँ, 7वटा वडा छ र 2068को जनगणना अनुसार 25,012 जनसङ्ख्या भएको र अहिले चाहिँ यो हामी यो बिचको पिरियडमा करिब 28,000 चाहिँ जनसङ्ख्या पुगिसकेको अवस्था छ। र यहाँ विभिन्न हामीले हिजोको दिनमा यहाँ पानी 9 घन्टासम्म पानी भरेर खानुपर्ने ठाउँ 9-10 घन्टासम्म हिँडेर पनि एक वडाबाट एक वडाको अर्को टोलसम्म पुग्न पनि 2 दिन लाग्न पर्ने ठाउँ यो एक असाध्यै भूगोलले चाहिँ चितवन भन्ने मात्र हो। यो चितवनको पनि कर्णाली प्रदेश जस्तो चाहिँ स्थान हो इच्छाकामना गाउँपालिका। करिब 36 किलोमिटर मात्रै यो चाहिँ हाइवेले टच गरेको छ, नत्र भने यो दक्षिणमा यो कालिका नगरपालिका छोएको छ भने भरतपुर महानगरपालिकासम्मको हाम्रो एरियाले चाहिँ क्याच गरेको छ। त्यस कारणले गर्दाखेरि यो भूगोलमा यति कठिनाइ छ जुन एउटा चाहिँ यसलाई विकास गर्नुको निम्ति असाध्यै चुनौतीपूर्ण छ, तर पनि हामी थाकेको छैन जनप्रतिनिधिहरू। न वडाका वडा अध्यक्ष थाकेको छ, न गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, हामी कोही पनि नथाकिकन यहाँको जनताले जुन अपेक्षा गरेको छ, जुन सपना देखेको छ, त्यो सपना पुरा गर्नको निम्ति कुनै पनि मूल्य चुकाएर भए पनि हामी अगाडि बढेका छौँ भनेर यसै आजको दिनसम्म आउँदाखेरि यो गाउँपालिकाभित्र सबै सडक सञ्जालले जोडेको छ, वडा वडामा सडकहरू पुगेको छ, टोल टोलमा गाडीहरू पुगेको छ। अबको क्रान्ति, अबको अभियान भनेको नै हामीले यो स्वच्छ सरसफाइ, हराभरा र सबै मान्छेलाई चाहिँ आर्थिक समृद्धिमा चाहिँ लगाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ भने अब अहिले सबै ठाउँमा चाहिँ यो महत्त्वपूर्ण विषय यो सरसफाइ, यो स्वच्छ एउटा चाहिँ शुद्ध खाने पिउने पानी सहितको एउटा एक घर एक शौचालय निर्माणको लागि हामी लागेका छौँ भने एक घर एक धारा, हिजो सार्वजनिक धारा बनाउँदै गर्दा त्यो सार्वजनिक चिजहरू संरक्षण हुन सकेन। अब प्रत्येक ठाउँमा चाहिँ एक घर एक धारा एक शौचालय निर्माण गर्नुपर्छ भनेर आज गाउँपालिकामा 2400 भन्दा माथि चाहिँ एक घर एक धारा बनिसकेको छ भने प्रत्येक घरहरूमा चाहिँ शौचालयहरू बनेको छ। र त्यस्तै गरेर अब मैले यो गाउँपालिकामा हिजो एउटा सिटामोल किनेर खान र एउटा मान्छे गर्भवती महिला बच्चा जन्माउन नसकेर मृत्यु हुने अवस्था थियो र उनीहरूलाई भरतपुरसम्म पुग्नुपर्ने, काठमाडौँसम्म पुग्नुपर्ने एउटा चाहिँ त्यस्तो खालको अवस्था थियो। अहिले सबै ठाउँमा स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य चौकीहरू बनिसकेको अवस्था छ र मैले यो रोटरीबाट धेरै ठाउँ चाहिँ धेरै ठुला ठुला, धेरै राम्रा राम्रा कामहरू गरेको चाहिँ मैले सुनेको छु, देखेको छु, पाएको छु। त्यसैले म तपाईँ यहाँ चाहिँ हाम्रो के अरे डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ, त्यस्तै गरेर यहाँको टिम एकदम बलियो टिम असाध्यै एकदम गाउँपालिकामा पाइला राखिदिनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई एकदम हृदयदेखि नै गाउँपालिकाको तर्फबाट, यहाँको चेपाङ समुदायको तर्फबाट, यहाँको जनजातिको तर्फबाट, यहाँका चाहिँ दलित समुदाय जुन बस्तीहरू छ सबै कुना कन्दाराबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु भने अहिले गाउँपालिकाले एउटै मात्र के भने एउटा साझेदारीमा कार्यक्रम भनेर कार्यविधि निर्माण गरेको छ। हरेक सङ्घ संस्थाहरूसँग गाउँपालिकामा हिजोको दिनमा चाहिँ धेरै सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू धेरै आए, जसले एउटा फोटो खिच्ने, फोटो खिचेर त्यसलाई निरन्तरता दिएर त्यसलाई चाहिँ एउटा मान्छेलाई चाहिँ पुरै जुन लगानी गरिसकेपछि त्यसको प्रतिफल प्राप्त गर्न नसक्दाखेरिमा धेरै सङ्घ संस्थाहरूलाई आलोचनाहरू आउने गरेको थियो र गाउँपालिकामा हामी सङ्घीयता आइसकेपछि जुन स्थानीय सरकार बनिसकेपछि पनि त्यतिखेरको अवस्थामा कुनै पनि सङ्घ संस्था एनजिओहरू आयो भने छिटो छिटो चाहिँ सम्झौता नगर्नु, सहमति नदिनु, के कस्तो छ अवस्था बुझेर गर्नु भन्ने हामीलाई निर्देशन आएको थियो। त्यतिखेर हामीले के गर्यौँ भने यहाँको चाहिँ त्यतिखेरको अवस्थामा निरीक्षण गर्ने, अनुगमन गर्ने, त्यसलाई ध्यान दिने, अरूले लगानी गरेको कुरा यो अरूले लगानी गरेछ यसको कुनै मतलब नगर्ने भन्ने अवस्था थियो भने आज त हामी आएका छौँ। टोल टोलमा चाहिँ सरकार बनेको छ, गाउँ गाउँमा सरकारको चाहिँ वडा वडामा सरकार छ, वडा सरकारहरू छ, टोलमा टोल सरकार छ। यी सबैजना चाहिँ हुँदाखेरि यहाँ बनाउन किन सकिँदैन भनेर हामीले स्थानीयमा साझेदारी कार्यविधि भनेर हामीले चाहिँ त्यो निर्माण गरेका छौँ भने र हामीले हरेक सङ्घ संस्थाहरूसँग साझेदारीमा कार्यक्रम गरेका छौँ। जस्तो WHS RRN सँग हामीले हिजोको दिनमा यहाँ साझेदारीमा काम गर्दाखेरि हरेक ठाउँमा यहाँ कुरिनघाटमा एउटा सार्वजनिक शौचालय बनेको छ। त्यहाँ बायोग्यासद्वारा चाहिँ त्यहाँ त्यही ग्यासबाट चिया बनाउने एउटा बहिनीलाई त्यहाँ राखिदिँदा रोजगार पनि भयो, उसको परिवार पनि पाल्न सक्ने भयो, सरसफाइ पनि भयो। त्यस्तै गरेर कालिका त्यो के अरे कालीखोलामा एउटा चाहिँ वडा नम्बर 6 मा एउटा निर्माण गरेका छौँ। त्यस्तै गरेर 3 नम्बर वडामा यो भएको छ। सबै ठाउँमा चाहिँ यो हाम्रो अभियान छ। हामीले गाउँपालिकाले 70-30% र 70%को चाहिँ सम्झौता करिब त्यहाँसम्म गरेर हामीले काम गरेका छौँ। त्यस्तै गरेर अहिले गाउँपालिकामा एउटा इच्छाकामना अस्पताल बन्दैछ। इच्छाकामना अस्पताल बन्दैछ। हामीले गाउँपालिकाले त्यसलाई चाहिँ 80 लाख लगानी यसपालिको यो वर्ष 80 लाख बजेट विनियोजित गरेर हामीले गरेका छौँ भने अब त्यस्तो खालको जुन तपाईँहरूको एउटा चाहिँ स्वास्थ्य सम्बन्धी, खानेपानी सम्बन्धी, सरसफाइ सम्बन्धी एउटा चाहिँ परिवर्तनको लागि तपाईँहरू एउटा टिम बढिरहनु भएको छ। त्यसको लागि पनि स्वास्थ्य सम्बन्धी पनि एउटा सहकार्य गर्नको लागि मैले अनुरोध गर्दछु भने यो जुन यो भूमि छ यो 25 मिटरले छोडिसकेपछि यहाँ आउँछ, त्यसपछि म यहाँ चाहिँ प्रयोग गरौँला, यहाँ चाहिँ गनेउला उत्पादन गरेर मल बेचौँला, यहाँको पिसाब बेचौँला भन्दा पनि अब गाउँपालिकाले के गर्न सकिन्छ? यहाँको समुदाय जब यो ठाउँमा विकास हुनको लागि एउटा चाहिँ विभिन्न किसिमको सङ्घ संस्था यहाँ चाहिँ एउटा खालको हेर्न लायकको एउटा हुनैपर्छ। हामीले वडा कार्यालय पनि यहाँ वडा नम्बर 3 को यो चुम्लिङमा बन्दैछ। अब आजै भोलि यहाँ चाहिँ सर्वे गर्नको लागि त्यसलाई चाहिँ डिपिआर गर्नको लागि मैले सम्झौता गरेर पठाइसकेको छ। त्यस कारणले तपाईँहरूको यहाँ सबै कुराहरू बन्दै गर्दा जिप लाइनको लागि यहाँ पारिपट्टि यहाँबाट चाहिँ जिप लाइन गरेर साइक्लिङ गरेर चाहिँ जानको लागि मैले सम्झौता गरेर पठाइसकेको छ। त्यस कारणले यसलाई विकास गर्नको लागि पूर्वाधारहरू बन्नुपर्छ। पूर्वाधार बन्नको लागि सामाजिक व्यक्तित्वहरूको सहकार्य, सहमति र तपाईँहरूको चाहिँ एउटा सहयोगी भावना हुनुपर्छ। आफ्नो खुम्च्याएर राख्ने, अर्काको चाहिँ उ गर्न खोज्ने त्यस्तो खालको भावना भयो भने यहाँ विकास कहिले पनि हुन सक्दैन। त्यसैले समुदायको एकता हुनुपर्छ, समुदायले चाहनुपर्छ, समुदायले चाहेर यसलाई चाहिँ ल मिलेर सहकार्य गरेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ भन्यो भने यहाँ विकास हुन एकछिन पनि लाग्दैन। त्यसैले म वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हाम्रो वडाका वडा अध्यक्षज्यू के अरे गोवर्धन सर यहाँ हुनुहुन्छ। तपाईँले आफ्नो कार्यकालमा यो जग्गाको अहिलेको वास्तविक मूल्य कति छ, यो जग्गा अब भोलि यो 25 मिटर आउला र अनि शिरेन्द्र सरले यहाँ मान्छे गाडी रोकेर गर्ने भन्दा पनि मैले त भनेको छु, हिजैदेखि भनेको छु, यो कसको जग्गा हो, यो चाहिँ अर्कैको जग्गा पर्ने कारणले यहाँ अप्ठ्यारो परेको। त्यस कारणले तपाईँहरू कसैको जग्गा यो हो भने यसलाई खार्नुहोस्, खारेर एक ठाउँमा तपाईँ सानो चाहिँ एउटा कटेज जस्तो बनाउनुहोस्, त्यहाँ तपाईँको लागि एउटा चाहिँ परिवार पाल्ने एउटा व्यवसाय हुन्छ भने यहाँ पनि चाहिँ यो कसैले बाहिरबाट चाहिँ मिठो मिठो खानेकुरा खाएर आएको चाहिँ दिसापिसाब यहाँ गरिदिन्छ, त्यसपछि हाम्रो चाहिँ फलफुल तरकारीमा लगाउने, त्यसो कति राम्रो हुन्छ। यो सोच राख्नुपर्छ। मान्छेले सोच परिवर्तन गर्न सक्यो भने बल्ल मात्र राम्रो हुन्छ, नत्र भने केही पनि हुँदैन। आफ्नो भएको जुन भित्र भएको कुरालाई बाहिर निकाल्न सक्नुपर्छ, यो रियल कुरा हो। त्यस कारणले यदि तपाईँहरू चाहनुहुन्न भने तपाईँहरू त्यो पनि गर्दिनँ, अब यत्तिकै कक्रक्क माथि राखिदिन्छु, यो बनाउँछ, उद्घाटन गर्छ, त्यो यहाँ रोटरीको ठुल्ठुला मान्छेहरू आउँछ, गाउँपालिका अध्यक्ष नि ट्याक्क आउँछ, हेर्छ, जान्छ, त्यहाँबाट यसलाई खग्रक्क बनाएर चाहिँ सुकाएर राख्ने भने त्यो खालको होइन। तपाईँहरूले यसलाई चाहिँ अब यो गर्न सकेन भने यसको मूल्य कति छ, रोटरी क्लब र गाउँपालिकाको साझेदारीमा यसलाई खरिद गरिदिउँ। खरिद गरेर यसलाई चाहिँ चलाउनको लागि एउटा उदाहरणीय रूपमा लैजाउँ, यसलाई नेपालकै नमुनाको रूपमा लैजाउँ, इच्छाकामना गाउँपालिकाको गहनाको रूपमा लैजाउँ। हामी यो गर्न तयार छौँ, म प्रतिबद्धता गर्छु। त्यस कारणले गर्दाखेरि वडा अध्यक्षज्यूले पनि यो कुरालाई अब यो सानोतिनो 1 लाख 2 लाख के भन्छ 50,000 हालेर कत्रा कुद्रो गरौँ भन्दा यसलाई एउटा भिजनको रूपमा, यसलाई एउटा दृश्य अवलोकनको रूपमा राख्नुभयो भने यो असाध्यै गोवर्धन अधिकारी वडा अध्यक्ष हुँदा बनेको भनेर एउटा नाम आउँछ। त्यसैले गर्दाखेरि एउटा व्यक्ति होइन, हामीले व्यक्ति हेर्ने होइन, शिरेन्द्रको हामीले थाहा छैन, गाउँपालिकाको रोटरी क्लबले यो एउटा गहनाको रूपमा बनाएको यो चाहिँ हेर्न लायक इच्छाकामना गाउँपालिकाको वडा नम्बर 3 चुम्लिङमा छ। जाउँ हेर्न भने भ्रमण आउँछ मान्छे। मान्छे जति भित्र आयो त्यति चाहिँ तपाईँहरूको व्यापार हुने त, नत्र चाउचाउ राखे नि त्यो पोकापुकी अर्काले उत्पादन गरिदिएको चिज राखिदियो भने कसले आएर खान्छ? त्यस कारणले आफ्नो ठाउँमा चाहिँ आर्थिक वृद्धि गर्नको लागि, आफ्नो ठाउँमा बाहिरबाट मान्छे भित्र्याउनको लागि, पाहुना भित्र्याउनको लागि, पाहुना आउँदा आउँदै त पैसा पनि झर्दै जान्छ नि त। पैसाको लागि दौडिनै पर्दैन, काठमाडौँ दौडिनु पर्दैन, पोखरा दौडिनै पर्दैन। तपाईँले रोपेको काँक्रो यहीँ आएर खाइने, यहीँ पैसा खर्च, यो राख्न पर्यो सोच। यो अभियानमा गाउँपालिका लागेको छ। आज गाउँपालिका सबै ठाउँ त्यो त्यसरी लागेको छ, ठाउँ ठाउँमा यो गर्ने भनेर त्यसकै लागि बाटो पुर्याएको हो। मान्छे हिँड्न सक्दैन, बरा बोकेर ल्याउन सक्दैन, गाउँमै जान्छ, पैसा त्यही खर्च भनेर बाटो खने हो हामीले। त्यस कारणले गर्दाखेरि यो कुरा, यो विचार जब मान्छेले राख्न सक्दैन तब केही पनि हुन सक्दैन। तपाईँहरूले यो विचार राख्नुहोस्। यदि खरिद गर्ने हो या यसलाई चाहिँ सम्याएर चाहिँ यहाँसम्म सबै मिलेर चाहिँ गर्ने हो, यो प्रतिबद्धता आजै गर्नुहोस्। आजै गरेर भोलि गाउँपालिकामा लिएर आउनुहोस्। मैले के गर्नुपर्छ त्यो गर्न तयार छु। यहाँ वडा अध्यक्ष यहाँ गोवर्धन सरलाई मैले भने तपाईँले यो कुरामा चाहिँ गर्नुहोस्, किनभने हामीले आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, कसैले पनि गर्दैन। त्यस कारणले गर्दा यो कुरा राख्दै जुन रोटरी क्लबलाई मैले फेरि पनि म गाउँपालिकामा, इच्छाकामना गाउँपालिकामा वडा नम्बर 3 को चुम्ली फिसलिङमा पनि छ, हाइवे मार्गमा यस्ता खालका शौचालयहरू तपाईँहरूले हामीलाई गाउँपालिकालाई चाहिँ सहयोग गर्नुभएको छ। यो एउटा हाम्रो एउटा सपोर्ट हो, हाम्रो विकासको लागि जुन हामीले नीति बनाएको छ, कार्यक्रम बनाएको छ, योजना बनाएको छ, त्यो एउटा प्लस हो यो। किनभने सबैले गर्ने हो, यो एउटा व्यक्तिले मात्रै गर्ने होइन, सबैको सहयोग र सद्भावबाट चाहिँ एउटा विकास हुने हो। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि म वार्ड नम्बर 3 को फिसलिङको लागि मैले अघि नै अस्पतालको लागि पनि सहयोग गर्नुभएको छ भने मैले सुनेको छु। त्यस कारणले त्यसको लागि पनि म त्यहाँ चाहिँ लेखेर ठुलो उ त्यस्तै बनाएर तपाईँहरूको नाम होइन, त्यो राति बोल्ने कुरा त्यो बनाएर राखेर चट्ट बनाएर गर्नेछु। म डिस्ट्रिक्ट गभर्नरज्यू यहाँलाई लगायत यहाँ सम्पूर्ण टिम छ, तपाईँहरू सबलाई म गाउँपालिकामा आमन्त्रण गर्दै साझेदारीमा सम्झौतामा एकदमै एउटा चाहिँ गाउँपालिका र तपाईँहरू रोटरी क्लबसँग एउटा सहकार्य गरेर म अगाडि बढ्न चाहन्छु। त्यसको लागि योजना बनाएर अगाडि बढ्नको लागि आमन्त्रण गर्दै अहिले म एउटा के अरे लायन्स क्लबको मेम्बर हो म। यहाँ क्लबहरू कुनै जन्मन सकेको थिएन, हेर्नुहोस् यहाँ रोटरीको सायद छैन होला इच्छाकामना स्तरीय रोटरी क्लब, मलाई चितवन जिल्लामा एउटा छ तर यहाँ छैन। मैले यहाँ चाहिँ त्यो लायन्स क्लबले चाहिँ इच्छाकामना गाउँपालिकामा हिजोदेखि दारेचोक हुँदादेखि ल्याइसकेपछि त मान्छेको उपचार भएको छ नि। यो खालको अवस्थालाई चाहिँ हामीले ठुल्ठुलो कुरा पाएका छैनौँ, मैले चाहिँ अनुभूति पाएको छु। त्यसैले म रोटरी क्लबलाई पनि तपाईँहरूसँग गाउँपालिका सहकार्य सहमति र।
हाम्रा वडा के अरे अध्यक्षज्यू तथा विभिन्न वडा अध्यक्ष स्थानीयवासीहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। र अब हामी चाहिँ यो चाहिँ ह्यान्डओभर कार्यक्रम गर्दैछौँ। यो पनि जोइन्टली हाम्रो चाहिँ डिजी राजीव पोखरेलज्यू र हाम्रो चाहिँ यस इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता गुरुङज्यूलाई चाहिँ यो सर्टिफिकेट ह्यान्डओभर गरिदिनु हुन म अनुरोध गर्दछु। द सेवा नेपालका अध्यक्षज्यूलाई चाहिँ यो चाहिँ सर्टिफिकेट लिइदिनु हुन म अनुरोध गर्दछु।
यो एक्चुअली म पहिला पढेर सुनाउँ के अरे है यसलाई। यो हस्तान्तरणको certificate of handover, Rotary Club of Patan South. The public toilet system at the highway has been constructed under the global grant of the Rotary Foundation, supported by Rotary Club of Patan South, RI District 3292 Nepal, Bhutan, as Rotary Club RI District 2260, Norway. The project has been successfully completed and handed over to the Sewa Nepal on this day of March 26, 2021, आजको दिन। यसमा सही गर्नेमा हुनुहुन्छ हाम्रो गाउँपालिका अध्यक्ष गीता गुरुङज्यू, डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू डिस्ट्रिक्ट 329को तर्फबाट, र रोटरी क्लब अफ पाटन साउथबाट चाहिँ हाम्रो अध्यक्ष गोसाई केसी भण्डारीज्यू। उहाँहरूलाई संयुक्त रूपमा चाहिँ उहाँलाई हाम्रो शिरेन सरलाई हस्तान्तरण गर्ने।
होल्ड है, एकछिन एकछिन त्यत्तिकै ल, त्यत्तिकै ल, एकछिन त्यत्तिकै ल, एकछिन त्यत्तिकै है।
पक्कै पनि जुन ठाउँ उपलब्ध थियो है, जे जसरी गर्न सकिन्थ्यो त्यो तपाईँहरूले गर्नुभएको छ र यी चुनौतीहरू पार लगाउँदै तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मलाई एउटा के खुसी लाग्यो भनेदेखि चाहिँ नि पक्कै पनि उहाँले बोले अनुसार काम पनि गर्नुहुन्छ जस्तो लाग्यो। जुन अध्यक्षज्यूले जुन कुराहरू यहाँ भन्नुभएको छ, मलाई लाग्छ यो शौचालय जुन आज बनिया छ त्यो पक्कै पनि टुरो चाहिँ नि हुँदैन। यसमा चाहिँ नि पक्कै पनि तपाईँहरूले चाहिँ नि जुन एउटा नयाँ अवधारणाले तपाईँहरू अगाडि बढ्नु भएको छ, जहाँ यसमा चाहिँ नि खालि एउटा शौचालय मात्र होइन, यसबाट एउटा मल उत्पादन गर्नेदेखि लगायत है विभिन्न कुराहरू जुन यसमा तपाईँले राख्नु भएको छ, त्यसले पनि यसलाई चाहिँ पक्कै पनि यसलाई एउटा सस्टेन गर्नको लागि, रिटेन गर्नको लागि, सस्टेन गर्नको लागि यसलाई केही न केही चाहिँ त्यसले पक्कै पनि मद्दत गर्नेछ। तर चुनौती अर्को पनि मैले के देखेँ भनेदेखि स्थानभन्दा पनि जुन पिसाबलाई अहिले सबैले आफ्नो उब्जाउको लागि भनेर अपनाएका छन्, तर अहिले किन अपनाइराखेका छन् त? किनभने उनीहरूले त्यसलाई केही तिर्नु परेको छैन। चुनौती कहाँ आउन सक्छ भनेदेखि जब त्यो पिसाब बेच्ने कुरा आउँछ, जब त्यो पिसाब किन्ने कुरा आउँछ, त्यो बेला के साँच्ची नै मान्छेहरू अगाडि बढ्लान् त पैसा तिर्नलाई? त्यो एउटा ठुलो चुनौती छ हेर्नुहोस्। किनभने हामी एउटा जो हामी ह्युमन बिइङ जो छौँ है, हामी प्राणी जो छौँ, सित्तैमा पायौँ भने हामी सबै चिज लिन्छौँ, कहीँ तिर्नु पऱ्यो भने हामी चारचोटि सोध्छौँ। त्यसै कारण यो कुरा एउटा ठुलो चुनौती छ। तर यदि तपाईँहरू त्यसमा सफल भइदिनु भयो भने मलाई लाग्छ यो परियोजना जुन तपाईँले यहाँ तयार पार्नु भएको छ, यो चलाउनलाई पक्कै पनि धेरै गाह्रो हुँदैन। त्यस कारणले म पोखरेलजीलाई यो जुन उहाँले अवधारणा ल्याउनु भयो र जुन तरिकाले उहाँले यो सुरुवात गर्नुभएको छ र जुन सोचले उहाँ अगाडि बढ्नु भएको छ, त्यसमा मलाई विश्वास छ यहाँ जो आउनु भएको छ धेरै थोरै मात्रामा जो यो गाविसका जो महानुभावहरू आउनु भएको छ, महिला पुरुष जो जो आउनु भएको छ, तपाईँहरूले पक्कै पनि त्यसमा सहयोग गर्नुहुनेछ। किनभने अघि पनि हामीले भन्यौँ, रोटरीले तपाईँहरूलाई यो बनाइदिने मात्र हो, यो हाम्रो सम्पत्ति होइन, यो सम्पत्ति तपाईँहरूको हो। यसलाई माया गर्ने, यसलाई गाली गर्ने, यसलाई सपार्ने, यसलाई बिगार्ने, यो सबै तपाईँहरूको हातमा छ। त्यस कारणले यो रोटरीले यो बनाइदियो, यसपछि यो पनि रोटरीले नै गर्देला, त्यो पनि रोटरीले नै गर्देला भनेर तपाईँले मुख हेर्नुहुन्छ भने फेरि यो परियोजना राम्ररी चल्दैन। त्यस कारण यसमा तपाईँहरू सबैजनाको सहयोग हुनैपर्छ र यो सहयोग तपाईँहरूले गर्नु भएन भनेदेखि फेरि यस्तो ठाउँमा चाहिँ नि फेरि अर्को परियोजना बनाउनलाई धेरै नै गाह्रो हुन्छ रोटरीलाई। किन हामी पनि के हेर्छौँ भने हामीले गरेका जुन कामहरू छन् ती साँच्ची नै लामो अवधिसम्म चलेको छ कि छैन, त्यसबाट लामो अवधिसम्म व्यक्तिहरूले फाइदा लिएका छन् कि छैनन्, ती कुराहरू हामीले हेर्ने हो। त्यस कारणले हामी भन्छौँ सस्टेन हुनु पर्यो, कुनै पनि प्रोजेक्ट सस्टेन हुनु पर्यो भनेर भन्ने कारणै त्यही हो। त्यस कारण तर यो सस्टेन हुने नहुने हाम्रो हातमा छैन, यो तपाईँहरूको हातमा छ। त्यस कारणले यसमा जे गर्नुपर्ने, जस्तो यो बाटोघाटोकै कुरा आउँछ, थाहा छैन अब यो बाटो कहिले ठुलो पर्ने मलाई थाहा भएन, अस्ति मैले सुनेको थिएँ टेन्डर पनि दिइसकेको छ, चाँडै हुँदैछ पनि भन्ने सुनेको छु मैले, अब त्यो कुरा मलाई थाहा भएन, उहाँलाई थाहा होला। तर जहिले हुन्छ त्योभन्दा अगाडि नै यो चलाउन थाल्नु पर्यो। अब अहिलेको लागि तपाईँले यो बाटोलाई अलिकति व्यवस्थित ढङ्गले अलिकति तयार पार्ने हो कि, त्यो सोच राख्ने हो कि, या यसलाई थाहा छैन कसको जग्गा हो के हो, अगाडि यो काटेर नै अझ यसलाई सडकबाट अझ नजिक पार्ने हो कि, जे छ त्यो तपाईँहरूले सोचेर गर्ने कुराहरू हुन्। तर यसलाई चाहिँ तपाईँहरू राम्ररी हेरचाह गर्नुहोस्, यो तपाईँहरूको सम्पत्ति हो। र यसमा म पनि हामी रोटेरियनहरू यो बाटो धेरैचोटि हिँडिरहेको हुन्छौँ। हामी अब काठमाडौँ जाउँ या चितवन जाउँ या जहाँ जाउँ, पोखरा जाउँ, जो व्यक्तिहरू आइरहेको हुन्छन् हामीले उनीहरूलाई भनेकै हुन्छौँ कि रोटरीले यहाँ एउटा सार्वजनिक शौचालय बनाइदिएको छ भनेर। पक्कै पनि यहाँ धेरै रोटेरियनहरू यो बाटोबाट हिँड्दाखेरि यहाँ रोकेर यो शौचालय प्रयोग गर्न आउनुहुनेछ। अब इज्जत राख्ने तपाईँहरूको हातमा छ। यो शौचालय कुन अवस्थामा हुन्छ त्यो बेला त्यसमा तपाईँहरूको कुरा हुन्छ। तपाईँले सब सुग्घर राख्नुभयो, सबै राम्ररी यसमा सञ्चालन गर्नुभएको छ भनेदेखि सबैले वाह वाह भन्छन्, होइन भनेदेखि फेरि ए यो त एउटा बनाइदिनु मात्र रहेछ, यो गाविसमा केही काम गरेर केही अर्थै रहेन रहेछ भनेर हामी सोध्छौँ। त्यस कारणले मलाई पुरा विश्वास छ, जुन ढङ्गले तपाईँको नेताले अघि बोल्नुभयो, जुन तरिकाले उहाँले सबलाई एकदम हौसला प्रदान गर्नुभएको छ, मलाई पुरा विश्वास छ कि यो परियोजना एकदम सफल हुनेछ। र यति मात्र होइन, यो परियोजना तपाईँहरूकोले सफल पारेपछि रोटरी पाटन साउथ र अरू रोटरी क्लबहरू पनि तपाईँहरूसित फेरि हातमा हात मिलाएर हामी अरू परियोजना पनि यहाँ पक्कै पनि गर्न आउनेछौँ। यति भन्दै मेरो फेरि एकपल्ट सबैजनालाई धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते, जय रोटरी।
इच्छाकामना गाविसको अध्यक्षज्यू गीता गुरुङज्यू, स्पेसल गेस्टमा गोवर्धन अधिकारीज्यू, वार्ड नम्बर 3 इच्छाकामना गाविस। अनि यस परियोजनाको
शुभारम्भकर्ता हाम्रो Shrirendra Pokharel sir, chairperson the Sewa Nepal. यसै गरेर हाम्रो प्राइमरी कन्ट्याक्ट र कोअर्डिनेटर र यसको यो परियोजनालाई मूर्त रूपमा उपस्थित गराउने हाम्रो एजी र पास्ट प्रेसिडेन्ट दिनेश राज मानन्धर, एजी हाम्रो अनिल श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो चुम्ली टार टोल विकास अध्यक्ष रेवती राम पोखरेलज्यू र हाम्रो चितवन चेयरपर्सन पास्ट प्रेसिडेन्ट हाम्रो चन्द्रमान श्रेष्ठज्यू, यसै गरेर अन्य उपस्थित हाम्रो रोटरीको साथीहरू, रोटरी पाटन साउथ, त्यस्तै लगायत हाम्रो महिला सज्जनवृद्ध आमाहरू, अन्य गाविसमाबाट गण्यमान्य उपस्थित भद्र पुरुष अनि महिलाहरू सम्पूर्णलाई म चाहिने रोटरी क्लब पाटन साउथकोबाट अहिले हालको यो 2020-21 को प्रेसिडेन्टको हैसियतले यस इच्छाकामना गाविसमा बन्न गइरहेको यो हाम्रो रोटरी क्लबद्वारा निर्मित र यसमा उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्दै विनम्र अनुरोध अभिवादन गर्न चाहन्छु।